स्वादिलो झोल अचार, चिउरा, रोटी, नान, परोठा, भात, ढिँडो, मोमोसँग पनि खान मिल्ने आज म कसरी बनाउँछु हजुरहरूलाई सेयर गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है। तातो तेलमा चाहिँ लसुनको टुक्राहरू फुराउने, अलिकति प्याज पनि हाल्ने, रातो रातो गरी भुट्यो भने झनै मिठो स्वाद आउँछ। अनि कतिको पिरो खान मन लाग्छ आफूलाई त्यो अनुसार सुकेको खोर्सानी फुराउने, 3-4 वटा राम्रोसँग पाकेको टमाटर ओइरिने, सँगसँगै स्वाद अनुसार नुन, अब टिमुर पनि हाल्न नछुटाउने। राम्रोसँग पाक्ने गरी पकाइसकेपछि झोल अचार एकदमै स्वादिलो बन्छ। टमाटरबाट निस्किएको पानी चाहिँ सुकिसकेको छ। अब यसलाई एउटा मिक्सरमा राख्ने, त्यसपछि यो प्यान पनि पखालेर त्यसैमा अलि निकै पानी राखिदिने। अब हरियो धनियाँ, तिल, सिलाम, आलसको छोप, कागतीको रस कतिको अमिलो मनपर्छ त्यो अनुसार राखिसकेपछि मसिनो हुने गरी पिस्ने। ल हेर्नुहोस् त, कुरै कुरामा एकदमै स्वादिलो झोल अचार चाहिँ बनेर तयार भइसकेको छ। आजको मेरो सानो प्रयास कस्तो लाग्यो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोस् है।